एक मानेमा के छ के छ, दुई मानेमा दही छ, जन्डिस भएको भनेको छ मुइयाले छोरो पाइछ। बाङ्गे आ बाङ्गे, कहाँ मऱ्यो? टोइलेट पसेर मऱ्यो क्या हो? आउँदैन त, ठिकै छ।
अरे तपाईँ माग्ने बुढा होइन?
चस्का बाजे हो त।
कता हिँड्नु भएको? आज हाम्रो गाउँमा कार्यक्रम छ कि कसो?
यति राम्री केटी छे, कार्यक्रम छ भनेर भन्यो भने यो केटीसँग गफ गर्न पाइँदैन, बरु छैन भन्नु पर्ला। छैन छैन,
ए तपाईँसँग बसेर गफ गर्न मन लागेको थियो। अघि त कार्यक्रम छैन भनेको होइन?
होइन होइन, मलाई अलिक हतार छ, कुनै दिन बसेर गफ गरौँला। हेत्तेरिका, यो हात बिनाको जिब्रोले के के भन्छ के के भन्छ। यत्तिका राम्री केटी छ, एकछिन त बसेर गफ गर्नु पर्ला।
के सोच्नु भएको? लु जाउँ उता पर चौतारो छ, त्यही बसेर गफ गरौँ न त।
ठिकै छ नि त, एकछिन बसेर गफ गरौँ न त।
तिमी यसै पनि राम्री, तिमी उसै पनि राम्री। तिमी यसै पनि राम्री, तिमी उसै पनि राम्री, मूर्ति जस्तै नबोलेर तिमी बसे पनि राम्री। नयनबाट मोती दाना झर्दा पनि राम्री, एकहोरो मैलाई नजर मार्दा पनि राम्री। तिमी यसै पनि राम्री, तिमी उसै पनि राम्री, मूर्ति जस्तै नबोलेर तिमी बसे पनि राम्री। तिमी यसै पनि राम्री, तिमी उसै पनि राम्री। तिमी यसै पनि राम्री, तिमी उसै पनि राम्री, मूर्ति जस्तै नबोलेर।
हाँ, के भयो तिमीलाई?
आया
हाँ, के भयो?
आया आया, भयो भयो।
आफ्नो त हातै कस्तो राम्रो छ, छिर्छ कि एकैछिनमा निको भइहाल्छ। मुइयालाई मैले कम्ती गर्थेँ, कम्ती यो छिर्दिन्थेँ, एकैछिनमा जाति हुन्थ्यो।
हो त रहेछ नि, मेरो खुट्टा एकैछिनमा जाति भयो।
ए झन्डै पो लाडे, त्यही पनि शरीर डरै छ। जसका बाजेलाई यस्तो सानो चिनो लगाएर त केही पनि हुँदैन।
तपाईँको घर कहाँ पर्यो होला?
मेरो घर काठमाडौँ।
मैले सुनेको त तपाईँको घर त झापा अरे त।
होइन होइन, कसले भनेर? मलाई मेरो घर थाहा हुँदैन र?
तपाईँको बिहे भएको छ कि छैन?
बिहे कहाँ हुनु? बिहे भएको छैन नि, कसले भन्यो? त्यसका बाजे बिहे भयो जस्तो लाग्छ।
यति बुढो हुनु भइसक्यो, किन बिहे नगर्नु भएको?
बुढो कहाँ हुनु बुढो? भर्खर 23 वर्ष त लाग्दैछु। यस्तो पेसाले गर्दा पो बुढो देखाएको छ, भर्खरको हो नि मान्छे त। त्यसका बाजे
ए हो र? त्यसो भए हामी बिहे गरौँ न त।
बिहेहरू पनि भन्छ त, दिन्छ क्या हो, हुन्छ क्या हो? गरौँ गरौँ न त।
के भनेको?
त्यो भने होइन, बिहे गरौँ भनेर यहाँ सिन्दुर लिएर आएको छु। कस्तो भने नि,
अहिले होइन, तपाईँ मेरो घर माग्न आउनुपर्छ।
भइहाल्छ नि, म घरमै आउँछु। फोन आए जस्तो छ। ए प्रोग्रामको फोन आएछ सिन्धुलीबाट। एकैछिन बस्यो अरे, म यहाँ गफ गरिहाल्छु। हेलो, ए
हुन्छ, कार्यक्रम फिक्स गरिदिनु होइन, तर डुप्लिकेट माग्ने बुढा भन्दिनँ नि। अस्ति झापामा कार्यक्रम गर्नु जाँदा ओरिजिनल भन्दैछ, झन्डै कुट्यो।
यस्तो चाहिँ नहोस् नि फेरि। ल, हुन्छ, ल राख्दै।
होइन, के भयो तिमीलाई, किन रिसाएको? यस्तो रिसाएर हुन्छ?
अझ किन, अझ के भयो भन्छस्? डुप्लिकेट माग्ने बुढा भएर अझ मलाई फसाउन खोज्ने?
हँ? म कहाँ पुगेँ? मुयाले हाने जस्तो लाग्छ।
गफाडी फटा, राम्री केटी देख्यो भने बिहे गरेको छैन भन्छस्? त जस्तो डुप्लिकेट माग्ने बुढाहरूले गरेर असली कलाकारहरूले दुःख पाइरहेका छन्। अबदेखि यस्तो काम नगर।
हुन्छ बहिनी, मेरो आँखा खुलाइदिनु भयो। अबदेखि म आफ्नै काम गरेर खान्छु।